जय श्री हरि। खण्डग्रास चन्द्रग्रहण लाग्दैछ। कहिले लाग्दैछ, कहाँ कहाँ लाग्दैछ, कति बजे लाग्दैछ, त्यसैगरी आएर चार राशिलाई असाध्यै शुभदायक फल प्रदान गरेको छ यो ग्रहणले भने आठ राशिका महानुभावहरूलाई अलिकति अशुभता प्रदान गरेको छ। त्यो अशुभताको शान्तिको उपाय के रहेको छ, त्यो सरलतम उपायको जानकारीका साथमा यो समयमा हामीले के के गर्नुपर्दछ र के के कर्महरू गर्न हुँदैन, त्यसैगरी कति घन्टा अगाडिबाट र कति बजेबाट हामीले सुतककाललाई बार्नुपर्दछ, के के खानुहुन्छ, के के खानु हुँदैन, गर्भवतीले के कस्ता कुराहरूलाई ख्याल गरेर अगाडि बढ्नुपर्दछ र नसक्ने जनहरू, बुढाबुढी अशक्तहरू यो समयमा के कस्ता कर्महरू गरेर अगाडि बढ्नु पर्दछ, नसक्ने जनहरूका लागि सरलतम मार्ग के रहेको छ, यस्ता ग्रहण सम्बन्धी हजुरका मनमा उठेका सारा प्रश्नहरूको उत्तर लिएर सधैँ झैँ म उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम कुराकानी गरौँ यो चन्द्रग्रहण कहिले लाग्दैछ, तिथिमितिको जानकारी लिउँ। विक्रम सम्वत 2080 साल कार्तिकको 11 गते शनिबारको राति, अङ्ग्रेजी समयअनुसार 2023 अक्टोबर 28 को राति कोजाग्रत पूर्णिमाका दिनमा यो खण्डग्रास चन्द्रग्रहण लाग्न गइराखेको छ। धार्मिक मान्यता अनुसार, हाम्रा शास्त्र अनुसार जब राहुले चन्द्रमालाई ग्रस्त गर्दछ त्यो समयमा ग्रहण लाग्ने गर्दछ, चन्द्रमा प्रकाशहीन हुने गर्नुहुन्छ भनेर भन्छ। भने वैज्ञानिक दृष्टिकोण अनुसार सूर्य र चन्द्रमाका बीचमा जब एउटै समानान्तर रेखामा पृथ्वी पर्दछ, पृथ्वीले सूर्यबाट आएका प्रकाशका किरणहरूलाई रोकेर चन्द्रमामा जान दिँदैन र त्यो अवस्थामा पूर्णिमाका दिनमा जब चन्द्रमा पनि पूर्ण हुनपर्ने, एकदम उज्यालो देखिन पर्ने खण्डमा यदि प्रकाशहीन अवस्था हुन्छ भने त्यसलाई विज्ञानको भाषामा ग्रहण लाग्नु भनिन्छ भनेर यसरी वैज्ञानिक दृष्टिकोण बताइने गरिन्छ। अब कुराकानी गरौँ यो चन्द्रग्रहण कहाँ कहाँ लाग्दैछ, कुन कुन देशमा लाग्दैछ भन्दा नेपाल, भारत, पाकिस्तान, चीन लगायत सम्पूर्ण एसियाका देशहरूमा यो चन्द्रग्रहण देखिनेछ भने युरोपका देशहरूबाट पनि यो चन्द्रग्रहण देखिनेछ, अस्ट्रेलियाबाट यो चन्द्रग्रहण देखिनेछ, त्यसैगरी पूर्वी अमेरिका, दक्षिणी अमेरिका र उत्तरी अमेरिकामा पनि यो चन्द्रग्रहण हामीले देख्न सक्नेछौँ। त्यहाँ पनि चन्द्रग्रहण लाग्नेछ, क्यानाडामा यो चन्द्रग्रहण लाग्नेछ, ब्राजिलमा लाग्नेछ। त्यसैगरी प्रशान्त र हिन्द महासागरका तटीय देशहरूमा पनि यो चन्द्रग्रहण देखिनेछ। यसैगरी अटलान्टिक क्षेत्र र अन्टार्क्टिका क्षेत्रमा पनि यो चन्द्रग्रहण देख्न सकिनेछ, त्यहाँ पनि चन्द्रग्रहण लाग्नेछ। अब नेपालमा चन्द्रग्रहण कति बजेदेखि कति बजेसम्म लाग्न गइराखेको छ त्यसको म यथार्थ जानकारी गराउँछु। नेपालमा चन्द्रग्रहण कार्तिकको 11 गते राति 1 बजेर 19 मिनटबाट आरम्भ भएको छ भने यो खण्डग्रास चन्द्रग्रहण हो, अर्थात् चन्द्रमाको केही भाग मात्रै ढाकिने हुन्छ। यो मध्य अवस्थामा पुग्नेछ 1 बजेर 59 मिनट जाँदा रातिको समयमा भने यो चन्द्रग्रहण पूर्ण रूपमा छोड्नेछ राति 2 बजेर 38 मिनट जाँदा चन्द्रमा ग्रहणहीन हुनेछन्, अर्थात् ग्रहणले छोड्नेछन्, यो मोक्ष रहनेछ। 1 घन्टा 19 मिनटको ग्रहण अवधि रहनेछ नेपालको सन्दर्भमा भने भारतमा त्यहाँको स्थानीय समय रातिको 1 बजेर 5 मिनटबाट आरम्भ भएर राति 2 बजेर 24 मिनटसम्म भारतमा यो चन्द्रग्रहण विविध स्थानमा विविध स्वरूपमा यो खण्ड होइन पुरै ढाकिएको हुने छैन, अलिकति ढाकिएको चन्द्रग्रहण हामीले देख्न सक्नेछौँ। सूर्यग्रहण लाग्दाखेरि 12 घन्टा अगाडिबाट सुतककाल सुरु हुने गर्दछ भने चन्द्रग्रहण लाग्दाखेरि 9 घन्टा अगाडिबाट सुतककाल सुरु हुने गर्दछ। राति 1 बजेर 19 मिनट जाँदाबाट चन्द्रग्रहण सुरु भएका छन् भने 9 घन्टा अगाडि हामी आउँदाखेरि बेलुकाको 4 बजेर 19 मिनटबाट हामीले चन्द्रग्रहणको सुतककाल बार्नुपर्ने हुन्छ। यसभन्दा अगाडि नै हामीले सबै कर्महरू गर्नुपर्ने हुन्छ। अब यो सुतककालमा हामीले के के कर्म गर्ने, के के कर्म नगर्ने भन्ने सम्बन्धमा कुराकानी गर्दा 4 बजेर 19 मिनट अगाडि नै सबैले घरका सदस्यहरूले भोजन गरिसक्नुपर्दछ। जहाँ हुनुहुन्छ हजुरहरूले भोजन गर्नुहोला र चाहिँ घरमा खानापिना बचेका छन्, सकभर बचेका छन् भने पानीयुक्त चिजहरू, अन्नहरू तपाईहरूले ती चिजलाई खाली गरिदिनुहोस्। जो राख्नै पर्ने सुक्खा चिजहरू छन् त्यहाँ तुलसी राखेर, कुश राखेर राखिदिन सक्नुहुनेछ। गाउँघरमा हुनुहुन्छ, गोबर पाइन्छ भने घर वरिपरि गोबर टाँसिदिनाले चन्द्रमाबाट आउने विकिरणहरूबाट घरको ती सामानहरूको सुरक्षा हुन्छ तुलसीहरू राखिदिँदा भनेको छ। यस्ता कर्महरू हामीले गर्नुपर्दछ र यो ग्रहणको सुतककाल सुरु भएबाटै हामी सुत्नु हुँदैन, यस कुरालाई असाध्यै ख्याल गर्नुपर्दछ। हत्या, हिंसा, मारकाट जस्ता कर्महरू हामीले यो समयमा गर्नु हुँदैन। यौन सम्बन्ध कुनै पनि तवरले राख्नु हुँदैन, यो कुरालाई असाध्यै ख्याल गर्नुहोला। र गर्भवती स्त्रीहरू पनि बाहिर किरणमा निस्किने, बाहिर हिँड्ने, आपत नपरिकन बाहिर निस्किने कर्म पनि यो समयमा गर्नु हुँदैन। आपत्तिकालमा जता पनि हजुरहरू जान सक्नुहुनेछ। आपत्तिकाले मर्यादा नास्ति भनेको छ। र यो नियम चाहिँ विशेष गरेर सक्षम जनहरूका लागि हो। बुढाबुढी, केटाकेटी, रोगी, अशक्त जनहरूलाई हजुरहरूले ग्रहण लागेको 1 घन्टा 19 मिनट सकभर प्रयास गरेर केही नगराउनुहोला, नत्र भने ऐपछि उहाँहरूलाई हजुरले भोजन दिन, पानी पिउन, सबै कुराहरू गराउन सक्नुहुनेछ। सक्षम जनहरूले अल्छी नमानिकन, होइन, झ्याउ नमानिकन, शास्त्रमा विश्वास गरेर वैज्ञानिक दृष्टिकोणलाई पनि आधार मानेर यी नियमहरूलाई गर्नाले तपाईलाई अतिशय शुभताको र सकारात्मकताको ऊर्जाको प्राप्ति हुनेछ। यस कुरालाई यसरी ख्याल गरेर अगाडि बढ्नुहोला। अब ग्रहण लाग्दाका समयमा हामीले के के कर्म गर्नुपर्दछ? अब रातिमा चन्द्रग्रहण लागेको छ, त्यसै कारणले गर्दा मन्दिरका द्वारहरू सबै बन्द हुन्छन्, मूर्तिहरू ढाकिएकै हुन्छन्, किनकि राति हामी सबै बन्द गरिसकेका हुन्छौँ। त्यसै गरी आएर यो ग्रहण लाग्दाका समयमा 1 घन्टा 19 मिनट हामी दिशा पिसाब नजाउँ। ग्रहण लाग्नुभन्दा अगाडि नै हामीले सूचीनिची भएर बस्नुपर्दछ। त्यसै गरी आएर गर्भवती स्त्री प्रकाशमा निस्किने, चन्द्रग्रहणको दर्शन गर्ने गर्नु हुँदैन, आफ्नो पेट कनाउने यस्ता कर्महरू पनि गर्भवती स्त्रीहरूले गर्नु हुँदैन। यो समयमा हामीले श्रृङ्गार गर्ने, मेकअप गर्ने, हैन, यस्ता कर्महरू पनि हामीले गर्नु हुँदैन। शरीरमा तेल घस्ने कर्म पनि गर्नु हुँदैन। दन्त धावन गर्ने, दाँत माझ्ने, अब रातिमा छ तब पनि गरिन्न, तर पनि विविध देशमा उज्यालो भइराखेको हुनसक्छ, साँझ भइराखेको हुनसक्छ। त्यसै कारणले गर्दा हजुरहरूले ग्रहण लाग्ने देशहरूमा ब्रस गर्ने यस्ता कर्महरू गर्नु हुँदैन ग्रहण लाग्दाको समयमा। र यसै गरी आएर अत्यावश्यक बाहेक हामीले यो समयमा यात्रा पनि गर्नु हुँदैन भनेको छ। यात्रा सुरुवात गर्नु हुँदैन, यसलाई यसरी ख्याल गरेर अगाडि बढ्नुहोला। अब यो समयमा हामीले के के गर्न सकिन्छ? सम्भव हुनेहरूले त ग्रहणको सुतककाल सुरु भएबाटै, नत्र भने ग्रहण लाग्ने 1 घन्टा 19 मिनट त हामीले अनिवार्य रूपमा यी कर्महरू गर्न सकिन्छ। के के त भन्दाखेरि ग्रहण लाग्नुभन्दा अगाडि नै एकपटक स्नान गर्न सकेको असाध्यै राम्रो। ग्रहण सुरु हुनुभन्दा अगाडि एकपटक नुहाउने र नुहाइधुवाइ गरेर शुद्ध पवित्र वस्त्रहरू धारण गरेर कुनै पनि सिद्ध मन्त्र, विशेष गरेर गुरुले दिनुभएको मन्त्रलाई हामी सिद्ध गर्न चाहन्छौँ भने यो समयमा पूर्वपट्टि फर्केर आसनमा बसेर एकान्त ठाउँमा मन्त्र जप गर्ने, भगवानका भजन कीर्तनहरू भइराखेका हुन्छन् त्यस स्थानमा गएर दर्शन गर्ने हामीले प्रयत्न गर्ने। त्यसै गरी आएर यो समयमा विभिन्न ग्रन्थहरूको पाठ गर्ने, यस्ता कर्महरू हामीले गर्न सकिन्छ। र ग्रहणको अवधिमा जति सको हामी भगवानसँग जोडिने, सकारात्मकतर्फ जोडिने भएन, मोबाइलमा पनि विदेशमा हुनुहुन्छ भने पनि मोबाइलमा भजन कीर्तन सुनेर विभिन्न तरिकाले हामी यो समयमा अध्यात्मसँग जोडिएर रहनाले असाध्यै सकारात्मक शक्ति हजुरलाई प्राप्त हुनेछ। यसरी गर्ने, जब ग्रहणले छोड्छ, छोडिसके पछाडि हामी जो कपडा लगाएका छौँ त्यो कपडैसँग स्नान गरेर पवित्र वस्त्रहरू धारण गर्ने र बिहान भइसकेको पनि हुन्छ, किनकि हाम्रो 2:38 चन्द्रग्रहणले छोड्दैछ। तत्पश्चात हामीले घरका देव मूर्तिहरूलाई स्नान गराइदिने, उनीहरूको पूजा आराधना गरिसके पछाडि हजुरले थोरै धेरै हैन भान्जा भान्जी ब्राह्मण आदिलाई दान पुण्य गर्न सक्नुहुन्छ ग्रहणको स्नान गरे पछाडि। यस्तो गर्नाले असाध्यै ठुलो महिमा, ग्रहणमा दान गर्नको महिमा बताइएको छ। यस्तो हामीले गर्ने र तत्पश्चात हजुर अब केही समयको लागि, किनकि रातभरि जागरण हुनुहुन्छ, हजुर बल्ल सुत्न सक्नुहुनेछ, सुत्नुहोला र सुतिसकेर उठिसके पछाडि बिहान फेरि एकपटक सुतेपछि हामी स्नान गर्नुपर्दछ। भगवतजनहरू स्नान गरेर भोजन गर्न सक्नुहुनेछ। यसरी हजुरहरू यो समयमा अगाडि बढ्न सक्नुहुनेछ। यसै गरी विदेशमा रहनुभएका, अप्ठ्यारोमा रहनुभएका जनहरूले अन्य बेला सबै नियमहरूलाई पालन गर्न नसके पनि 1 घन्टा 19 मिनट जो चन्द्रग्रहणको समय छ, त्यहाँको चन्द्रग्रहणको समयभित्र हजुरहरूले हैन ग्रहणका सबै नियमहरूलाई पालन गर्ने, भजन कीर्तनहरू सुन्ने, त्यो समयमा नसुत्ने यस्ता कर्महरू गरेर पनि चन्द्रग्रहणको शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। यथाशक्ति पालन गरेर हिँड्नुहोला, यसले अझै हजुरलाई असाध्यै शुभता प्रदान गर्नेछ। चन्द्रग्रहणको समयमा कसैको जन्म भएमा ग्रहण शान्तिको विधि हुन्छ, त्यसअनुसार उसको न्वारनको समयमा ग्रहण शान्ति गरिदिनु पर्दछ। यसरी हजुरहरू अगाडि बढ्नुहोला। अब म हजुरहरूलाई यो चन्द्रग्रहण लाग्दा कुन राशिलाई कस्तो फल प्राप्ति हुन गइराखेको छ, शान्तिको उपाय के छ, त्यो म हजुरहरूलाई बताउन गइराखेको छु। यो खण्डग्रास चन्द्रग्रहण मेष राशिमा र अश्विनी नक्षत्रमा लाग्न गइराखेको छ। अश्विनी नक्षत्र अर्थात् चु, चे, चोला यी नाम राशि हुनुभएका जनहरू विशेष सावधान रहनुपर्ने हुन्छ। अब मेष राशि हुनुभएका महानुभावहरूका लागि यो घात भन्ने फल प्राप्त भएको छ। अर्थात् दाजुभाइ, इष्टमित्र, बन्धु बान्धव कतैबाट हजुरलाई धोका आउन सक्छ, घात हुन सक्छ, तपाईलाई चाहिँ झुक्क्याउन सक्ने त्यस किसिमको परिस्थिति निर्माण हुन सक्छ। सावधान भएर अगाडि बढ्नुहोला। तपाईलाई व्यापार व्यवसाय आदि क्षेत्रहरूबाट अपेक्षित लाभ नहुन सक्छ। त्यसै कारणले गर्दा विद्या बुद्धि विवेकका क्षेत्रहरूबाट पनि सावधान रहनुपर्ने, अलिकति सतर्क भएर अगाडि बढ्नुपर्ने। यो ग्रहणको फल 3 महिना 6 महिनाभित्र प्राप्त हुन्छ भनेर भनिएको छ। जुन राशि र जुन नक्षत्रमा चन्द्रग्रहण सूर्यग्रहण लाग्ने गर्दछन् 6 महिनासम्म त्यो नक्षत्रमा कर्म गरिँदैन पनि भनिन्छ। त्यसै कारणले गर्दा हजुर अलिकति सावधान भएर अन्तिममा मैले सबैका लागि भनेर शान्तिको उपाय बताउनेछु, त्यसलाई अवलम्बन गरेर अगाडि बढ्नुहोला। मेष राशिका जनहरूले चन्द्रग्रहण सकभर नहेर्नुहोला, यसलाई विचार गरेर अगाडि बढ्नु। त्यसै गरी वृष राशि हुनुभएका महानुभावहरूका लागि व्यय भन्ने, खर्च भन्ने फल प्राप्त भएको छ। विभिन्न क्षेत्रमा अन्य दिनको तुलनामा, अन्य समयको तुलनामा अबका दिनहरूमा हजुरको खर्चमा असाध्यै वृद्धि भएर जान सक्छ, धनको नाश हुन सक्छ, विभिन्न क्षेत्रहरूबाट घाटाको, त्यसै गरी आएर निराशाको तपाईलाई प्राप्ति हुन सक्दछ। विशेष सावधान भएर अगाडि बढ्नुहोला। डराउनु पर्ने होइन, तर तपाईले शान्तिका उपायलाई गर्नुभयो, भगवानमा आस्था राख्नुभयो, ग्रहणका नियमहरू बार्नुभयो भने तपाईलाई यो फल नगण्य रूपमा मात्रै प्राप्त हुनेछ, तपाईलाई ठुलो क्षति हुने छैन। यसलाई असाध्यै यसरी सकारात्मक रूपमा लिनुहोला, जसले गर्दा हजुरलाई मनको शान्ति हुनेछ र शुभ फलको प्राप्ति हुनेछ। त्यसै गरी मिथुन राशि हुनुभएका महानुभावहरूका लागि असाध्यै राम्रो फल प्राप्त भएको छ, लाभ भन्ने प्राप्त भएको छ। हजुरलाई इष्ट मित्र, बन्धु बान्धव, व्यापार व्यवसाय हरेक क्षेत्रबाट कुनै न कुनै रूपमा लाभ प्राप्त हुनेछ, हैन, उपहारहरू प्राप्त हुन सक्नेछन्, हैन, तपाईलाई सम्मान प्राप्त हुन सक्नेछ, तपाईलाई पार्टनरसिपमा, त्यसै गरी आएर विविध क्षेत्रबाट तपाईलाई लाभ प्राप्त हुनेछ। वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भने त्यहाँबाट पनि तपाईलाई सुख प्राप्त हुन सक्ने, त्यस्ता कुनै पनि क्षेत्रबाट तपाईलाई लाभ प्राप्त हुने त्यस्तो शुभ योग हजुरका लागि पर्न गएको छ। हजुरले चन्द्रग्रहण दर्शन गर्न सक्नुहुनेछ। अझै थप हजुरले चन्द्रग्रहणका नियमहरू पार्नुभयो भने तपाईलाई त सुनमा सुगन्धको फल प्राप्ति हुन सक्ने त्यस किसिमको योग हजुरका लागि बन्न गएको छ। त्यसै गरी आएर कर्कट राशि हुनुभएका महानुभावहरूका लागि सुख भन्ने फल प्राप्ति भएको छ। सन्तानबाट, आमा बुवा, इष्टमित्र, भाइ बन्धुबाट कुनै न कुनै रूपमा तपाईलाई सुख पुर्याउने, आनन्द लाग्ने कुराहरू सुन्न पाउनुहुनेछ, देख्न पाउनुहुनेछ। तपाईको जीवनमा पनि सुखानुभूति, केही रोग लागेको थियो, केही अवस्था बिग्रिएको थियो भने अब उत्तरोत्तर राम्रो हुँदै जाने किसिमको सुखदायक योगहरू कुनै न कुनै रूपबाट सुख, आनन्द र चाहिँ सन्तुष्टिको अनुभूति गर्न पाउने त्यस किसिमको योग कर्कट राशि हुनुभएका महानुभावहरूका लागि हुनेछ। हजुरले पनि शान्तिका उपाय समेतलाई अवलम्बन गरेर अगाडि बढ्दा अझै हजुरलाई उच्चतम सफलताको प्राप्ति हुन सक्ने योग बन्न गएको छ। यसैगरी सिंह राशि हुनुभएका महानुभावहरूलाई अलिकति अशुभ छ, माननाश भन्ने फल प्राप्त भएको छ। हजुरको स्वाभिमानको, हजुरको व्यक्तित्वको अलिकति हानि हुन सक्छ, अर्थात् तपाईलाई कसैले चित्त दुखाइदिन सक्छ, प्याच भनिदिन सक्छ। प्रेमीबाट पनि तपाईले सोचे जस्तो हैन, श्रीमानबाट श्रीमतीबाट पनि सोचे जस्तो आदर सम्मान, त्यसै गरी आएर साथ सहयोगको प्राप्ति नहुन सक्ने, विभिन्न क्षेत्रमा तपाईको जो उच्च ओहदा थियो, पद थियो त्यो खुस्किन सक्ने, अलिकति आँच आउन सक्ने त्यस किसिमका चाहिँ परिस्थितिहरू निर्माण हुन सक्छन्। तपाईलाई आफ्नो कद घटे जस्तो, आफ्नो पद घटे जस्तो, आफू अपमानित हुन परे जस्तो त्यस्ता परिस्थितिहरू तपाईका जीवनमा यस चन्द्रग्रहणले केही समयका लागि ल्याउनेछ। त्यसै कारणले गर्दा धैर्य गरेर यो चन्द्रग्रहणको फल हो भनेर धैर्यपूर्वक आफूलाई चाहिँ हैन उत्साहित गर्दै, आफूलाई चाहिँ सकारात्मक बनाउँदै लाने प्रयास गर्नुहोला। र हजुरलाई म भगवानसँग कामना गर्छु, शान्तिका उपाय गर्नुहोला, चन्द्रग्रहणका नियम बार्नुहोला, जसले गर्दा हजुरलाई यो फल केवल नगण्य रूपमा मात्रै हजुरलाई प्राप्त हुनेछ र तपाईँ उच्च मनोबलका साथ अगाडि बढ्न सक्नुहुनेछ। यसै गरी आएर कन्या राशि हुनुभएका महानुभावहरूका लागि कष्ट भन्ने फल प्राप्त भएको छ। विभिन्न क्षेत्रबाट हिँड्दा डुल्दा बस्दा खाँदा विभिन्न समयमा हजुरलाई अलिकति कष्टको प्राप्ति हुन सक्छ।
लागेको शरीरको रोग अझै वृद्धि हुन सक्छ, रोग नचिन सक्छ, शरीरमा स्वास्थ्यमा समस्या आउन सक्छन्। विशेष सावधान रहेर अगाडि बढ्नुहोला। सन्तानबाट, व्यापारबाट भने जस्तो अपेक्षित तपाईलाई नहुन सक्छ। त्यसै कारणले गर्दा ग्रहणका नियमहरू बारेर अगाडि बढ्नुहोला, शान्तिका उपायहरू गर्नुहोला, धैर्य गरेर अगाडि बढ्नुहोला। 2 महिना, 4 महिना, 6 महिनासम्म यो तपाईलाई फल प्राप्त हुन सक्नेछ। शान्त रहनुहोला, धैर्य गरेर अगाडि बढ्नुहोला। यसैगरी तुला राशि हुनुभएका महानुभावहरूका लागि स्त्री पीडा भन्ने फल प्राप्त भएको छ। जो महिलाहरू हुनुहुन्छ उहाँहरूलाई पुरुष पीडा भन्ने फल प्राप्ति हुन्छ, जो पुरुषहरू हुनुहुन्छ उहाँहरूलाई स्त्री पीडा भन्ने फल प्राप्ति हुने गर्दछ। पुरुष जातिहरूबाट नारीहरूलाई अपेक्षित साथ सहयोग, माया, प्रेम, सद्भाव हैन प्राप्त नहुन सक्छ। उनीहरू पुरुषलाई दुखाउँदाखेरि नारीहरू पीडित हुन सक्छन्। यस्ता कुराहरू हुन सक्छन् भने पुरुषहरूलाई महिलाबाट हैन स्त्री जातिहरूबाट सहयोग हुन नसक्ने, धोका हुने, यस्ता धेरै कुराहरू स्त्रीजनित र पुरुषजनित कर्महरू तपाईको समयमा तुला राशि हुनुभएका महानुभावहरूका लागि हुन सक्छन्। विशेष सावधान र सतर्क रहेर केही कुराहरूलाई सहेर आफ्नो सम्बन्धलाई जोगाउने, आफ्नो व्यवहारलाई नियन्त्रण गर्ने कर्म गरेर अगाडि बढ्नु हजुरहरूका लागि उत्तम हुनेछ। यसैगरी वृश्चिक राशि हुनुभएका महानुभावहरूका लागि सौख्यम भन्ने फल प्राप्ति भएको छ। तपाईले चाहेको, तपाईले रुचाएको कुराहरू प्राप्त हुने असाध्यै शुभदायक फल छ। तपाईलाई विविध स्थानहरूमा घुमफिर गर्न, जान, देख्न पाउने, त्यसैगरी आएर सबैको माया, प्रेम, सद्भाव प्राप्ति गर्ने, सम्मान प्राप्त गर्न सकिने, प्रशंसा प्राप्त गर्न सकिने, विभिन्न उपहारहरू प्राप्त गर्न सकिने त्यस किसिमको योग हजुरका लागि यो चन्द्रग्रहणले निम्ति आएको छ। त्यसै कारणले गर्दा अझै शान्तिका उपायहरू गरेर अगाडि बढ्दा, चन्द्रग्रहणका नियमहरू बार्दा हजुरका लागि अत्यन्त उत्तम हुने त्यस किसिमको योग यस चन्द्रग्रहणले निम्ति आएको छ। त्यसैगरी धनुराशि हुनुभएका महानुभावहरूका लागि चिन्ता भन्ने फल प्राप्त भएको छ। विद्या क्षेत्रबाट, व्यापार क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट तपाईलाई तनावको प्राप्ति हुन सक्नेछ हैन, त्यस चिन्ताको प्राप्ति हुन सक्नेछ। भविष्यलाई लिएर अध्ययन, अध्यापन, व्यापार आदि क्षेत्रहरूलाई लिएर तपाईको मनमा अन्य समयमा भन्दा यो समयमा तपाईको चिन्ता वृद्धि भएर जान सक्नेछ। पीर मर्काहरू पर्न आउनेछन्, वचन सुन्न पर्नेछ, राम्रो बोल्दा नराम्रो तपाईको बोली हुन जानेछ र मान्छेले त्यस्तो सोच्दिनेछन्, तपाईलाई गलत सम्झिन सक्ने हैन, अपेक्षित सफलता प्राप्त नहुने त्यस किसिमका तनावग्रस्त जीवनहरू हुन सक्नेछ। सबै फल प्राप्त हुन्छ भन्ने छैन, तर चिन्ताजनित फल प्राप्ति हुन्छ भनेर भनेको छ। विशेष सावधान रहेर शान्तिका उपाय गर्दा हजुरलाई नगण्य फल प्राप्त हुनेछ। यसरी सकारात्मक भएर अगाडि बढ्नुहोला, धेरै दुःख नमान्नुहोला। यो हजुरलाई क्षणिक केही समयका लागि मात्रै प्राप्त हुने फल हो, जीवनभरिका लागि होइन। यसैगरी मकर राशि हुनुभएका महानुभावहरूका लागि व्यथा भन्ने फल प्राप्त भएको छ। हजुरलाई स्वास्थ्य, त्यसैगरी आएर विविध दृष्टिकोणले शरीरमा पीडा हुने, कष्ट हुने, दुख्ने यस्ता समस्याहरू वृद्धि हुन सक्छन् हैन। व्यापार व्यवसाय आदिबाट अपेक्षित लाभ नहुँदा घाटा खानुपर्ने, आगजनी हुन सक्ने यस्ता कुराहरूबाट असाध्यै सावधान हजुर हुनुपर्नेछ। वचन लगाउन सक्नेछन्, मुद्दा मामिलामा फस्न सकिने त्यस किसिमका योग हजुरका लागि बन्न सक्नेछन्। विशेष सावधान रहेर हजुरहरू अगाडि बढ्नुहोला। आफ्नो बोली व्यवहारलाई विशेष नियन्त्रण गर्नुहोला, संयमता राख्नुहोला, क्रोधलाई नियन्त्रण गरेर अगाडि बढ्दा हजुरका लागि खानपानमा व्यवस्थापन गर्दा हजुरका लागि असाध्यै राम्रो हुन जानेछ। शान्तिका उपाय गरेर अगाडि बढ्नुहोला। यसैगरी कुम्भ राशि हुनुभएका महानुभावहरूका लागि श्री प्राप्ति भन्ने फल प्राप्त भएको छ। व्यापार व्यवसाय, अध्ययन अध्यापन, लगानीका क्षेत्रहरूबाट केही न केही लाभ प्राप्ति हुने, धन सम्पत्तिको प्राप्ति हुने, श्रीमानबाट श्रीमतीबाट र अपेक्षित माया प्रेम प्राप्त गर्न सकिने, साथ सहयोग प्रशंसाको प्राप्ति गर्न सकिने हैन, उपहारहरू प्राप्त गर्न सकिने, भक्ति भावना यस्ता वृद्धि भएर जाने त्यस किसिमका योगहरू हजुरका लागि यो समयमा प्राप्त भएको छ। यस ग्रहणले निम्त्याएको छ, हजुरका लागि अत्यन्त शुभदायक रहेको छ। यसैगरी मीन राशि हुनुभएका महानुभावहरूका लागि क्षति भन्ने फल प्राप्ति भएको छ। गाडी घोडा हिँड्दाखेरि विशेष ख्याल गर्नुहोला, शरीरमा चोटपटक लाग्न सक्छन् हैन। व्यापार व्यवसायमा गाडी घोडाहरू छन् भने तिनीहरू पनि पल्टिने, लड्ने, हैन, हराउने यस्ता चिजहरू हुन सक्छन्, बहुमूल्य चिजहरू हराउन सक्छन्। विशेष सावधान रहनुहोला हैन। बोल्दाखेरि, हिँड्दाखेरि, खाँदाखेरि हरेक कुरामा ख्याल गर्नुहोला। घाटा हुन सक्छ, क्षति हुन सक्छ, नष्ट हुन सक्छ। त्यसै कारणले गर्दा आफ्ना क्षेत्रहरू, आफ्नो दैनिक व्यवहारमा विशेष सावधान केही समय भएर अगाडि बढ्दा र शान्तिका उपायहरू गर्दा हजुरका लागि राम्रो हुनेछ। अलिकति क्षति भएको कारणले गर्दा तपाईँ सावधान हुनुपर्ने देखिएको छ। शुभदायक फल देखिएन, सावधान भएर अगाडि बढ्नुहोला। मेष राशि, वृष राशि, सिंह राशि, तुला राशि, धनु राशि, मकर राशि र मीन राशि, यी 8 राशिलाई अलिकति अशुभ फल देखिएका कारणले गर्दा हजुरहरूले शान्तिका उपायहरू गर्नुहोला हैन। ग्रहणको समयमा ग्रहणका नियमहरू सूतककालबाटै बारेको राम्रो, नत्र भने ग्रहणको समयमा त अनिवार्य रूपमा बार्नुहोला। त्यसै गरी आएर यो चन्द्रग्रहणलाई हजुरले प्रत्यक्ष नहेर्नुहोला हैन। मोबाइल आदिमा हेर्नु छुट्टै कुरा छ, बाहिर निस्केर चन्द्रग्रहणलाई नहेर्नुहोला। चन्द्रग्रहणलाई खुल्ला आँखाले पनि हेर्न सकिन्छ हैन, पानीको थालमा पनि हेर्न सकिन्छ, तपाईँले नहेर्नुहोला। भगवान शिवको मन्त्र जप गर्ने, चन्द्रमाको मन्त्र जप गर्ने, भगवानको भजन कीर्तन गर्ने कर्म गर्नुहोला। र ग्रहण सकिसके पछाडि स्नान गरेर हजुरले एउटी कन्या हैन, एउटा कुमार सानो बच्चालाई टीका लगाएर थोरै धेरै दान दक्षिणा गर्नुहोला। र एकजना ब्राह्मणलाई हजुरले बिहान उज्यालो भइसके पछाडि एउटा सिधा हैन चामल तरकारी नुनहरू राखेर एउटा सिधा दान, मेरा सारा ग्रहहरू शान्ति हुन्, मलाई ग्रहणको शुभ फल प्राप्त होस् भनेर हजुरले दान गरिदिनुहोला। यसले गर्दा हजुरलाई अत्यन्त शुभ हुनेछ र तपाईलाई नगण्य रूपमा मात्रै यी अशुभ फलको भागी हुनुपर्नेछ। भगवानको इच्छा भयो भने तपाईलाई यो अशुभता नै प्राप्त हुने छैन। यसरी देवको दर्शन गर्ने, बिहान उठेर राम्रोसँग नुहाइधुवाइ गरेर पूजा आराधना गर्ने हजुरले गर्नुहोला। यसरी हजुरहरू अगाडि बढ्नुहोला। मिथुन राशि, कर्कट राशि, वृश्चिक राशि र कुम्भ राशि हुनुभएका महानुभावहरूका लागि शुभदायक फल छ। हजुरहरूले ग्रहणको समयमा मन्त्र जप गर्ने, ध्यान चिन्तन गर्ने र शान्तिका उपायहरूलाई पनि अवलम्बन गर्न सक्नुहुनेछ, जसले गर्दा अझै हजुरलाई शुभ फल प्राप्त हुनेछ। हजुरका लागि अत्यन्त उत्तम समय रहेको छ। यसरी हजुरहरू अगाडि बढ्नुहोला। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई लामो भए पनि अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम सोम सोमाय नमः।